बाहुन छेत्री भनेको मगन्तेहरू हो, बाहुन छेत्री भनेको यस देशका लुटेराहरू हुन्। त्यस कारणले अब हामीले बाहुन छेत्रीलाई लुटेरा भनेर चिन्नुपर्छ।
लौ लौ, त्यो फर्स्टमा स्पिच दिने चोर चाहिँ को हो हँ? दुई चार दिनमा नि नेपाल पुलिसको जेलमा चक्की पिस्दै बाहुनले बुट लगाएर चाक्रातै पार्दा थाहा पाउँछस् तेरीमा आँखा चिम्से तोरी। हे बरै, न थोप्रा छ, न आवाज छ, न सुर छ, के गीत गाएको हँ? लिरिक्स पनि नबुझिने। यसको गीतको लिरिक्स बुझ्नलाई मैले यसको भिडियोको डिस्क्रिप्सन पढ्न पर्यो। पहिला राम्रोसँग बुझ्ने गरी बोल्न सिक तेरीमा तोरी। मुखमा आलु राखेर गाछस् क्या, केही बुझिया छैन।
No, no, no.
अबे खाते, दिमाग छैन कि क्या हो? नेपालको झन्डा जलाइरहेछ, त्यही माथि गीत गाएको कि कुकुर भुकेको? यसको गीत र शेरबहादुर देउवाको बोली उस्तै हो, एक शब्द पनि नबुझिने।
मरण गरे मूलवासीको उर्वर भूमि अस्तित्व अधिकार खोज्ने शरण।
थुक्क यसको र्याप, यसले र्याप हानेको कि र्यापले यसलाई हानेको छुट्याउनै गाह्रो भयो भन्या। पक्कै पनि यो गीत सडक टुको ट्रेलरको डिसलाइक तोड्न बनाएको हुनुपर्छ। अरूलाई घरमा मम्मीले छोरा कतिखेर भात खान आउँछ भनेर कुरिरहेको हुन्छन्, यो साले खातेलाई चाहिँ मामाहरूले जेलमा कतिखेर लात खान आउँछस् भनेर कुरिरहेछन् होला। जेलबाट निस्किएपछि सिङ्गिङ क्लास चाहिँ लिन नभुलै डाम्ना।
प ध सा प ध सा नि ध प।
यो खाते धेरै कमेन्ट आयो भनेर खुसी भएको छ होला कि कस्तो कमेन्ट आयो भनेर दुखी भएको छ होला?